रेडियो नेपालसित 10 वर्षे द्वन्द्व। चलचित्रको माया नगरीमा आफ्नो गायनले लोकप्रियता पाएपछि नारायणगोपालले आफ्ना गीतहरू रेडियो नेपालको फरमाइसी गीत कार्यक्रम अनि विज्ञापन सेवामा नियमित बजेको सुने। यो खुसीको कुरा थियो। तर नारायणगोपाल यो खुसीमा चुप भएनन्। उनले रेडियो नेपालमा सुरु भएको विज्ञापन सेवामा बजेको गीतमा तिनैजना स्रष्टा, गीतकार, सङ्गीतकार र गायक गायिकाले कृतिस्व पाउनुपर्ने माग राखेर सम्बन्धित निकायमा खबर पुर्याए। उनको भनाइ एउटै थियो, हाम्रो गीत बजाएर विज्ञापन बजाउने हो भने हामीलाई विज्ञापनबाट उठेको रकमबाट केही प्रतिशत रोयल्टी दिनुपर्छ। उनको यो भनाइ सही थियो, तर सही भए पनि यो भनाइ मान्न तत्कालीन प्रशासन वा रेडियो नेपाल तयार देखिएन। त्यसपछि नारायणगोपालले रेडियो नेपालमा गीत नै नगाउने अघोषित निर्णय गरे, तर रेडियो नेपालले उनको गीत बजाउन छोडेन। उनले विरोध गरिरहे। नजाँदिलो किसिमले रेडियो नेपालसित उनको दुश्मनी बढ्दै गयो। उनले खुलेर भने, रेडियो नेपालमा धाँधली र पक्षपात छ। पक्षपात र धाँधलीभन्दा नराम्रो कुनै शब्द छ भने त्यो त्यहाँ छ। त्यहाँ एउटा गिरोह छ। दुई चार दिन तपाईँ नियमित रूपले रेडियो नेपाल सुन्ने गर्नुहोस्। प्राय हरेक दिन उही उही कलाकारहरूको गीत बजेको पाउनुहुनेछ। तिनीहरू आफू र आफ्ना मान्छे बाहेक अरूका गीत बज्नै दिँदैनन्। अरूका गीतका लागि आएको फरमाइस पनि जालसाजी गरेर आफ्नो गीतमा हालिदिन्छन्। रेडियो नेपाल र रेडियो नेपाल बाहिर बस्ने कलाकारका बीच यो द्वन्द्व पछिसम्म चलिरह्यो। त्यति बेलाको एकमात्र प्रसारण संस्था एक्लो र एकल काँधे भएर गएको अनि सीमित कलाकारको घेरामा फसेको सबैले महसुस गरेका थिए। रेडियो नेपाल त्यति बेला नेपालभित्र मात्र नभई नेपाल बाहिर पनि त्यत्तिकै लोकप्रिय थियो र यो लोकप्रियता पछिसम्मै कायम रह्यो। रेडियो नेपालको आकर्षणसित दार्जिलिङदेखि परिचित सङ्गीतकार दिव्य खालिङले रेडियो नेपालसँगको शीत युद्धका बारे यसो भनेका छन्। र अब प्रश्न उठ्छ, नारायणगोपालले 10 वर्षसम्म किन रेडियो नेपालमा गाएनन्? यसको निम्ति जवाबदेही को? स्वयं नारायणगोपाल वा अरू व्यक्ति विशेष कोही? रेडियो नेपालको समिति या सञ्चार माध्यमका नीतिहरू वा नीति लागू गर्ने प्रशासकहरू? 2016बाट विधिवत रूपमा रेडियो नेपालसित सुरु भएको उनको सम्बन्ध कसैले नबुझ्ने गरी बिस्तारै तुगिँदै गयो। त्यो रेडियो नेपालको लागि पनि घाटा थियो। यसबारे उनकी पत्नी पेमालाको थप भनाइ यस्तो छ। रेडियो नेपालप्रति उहाँको सधैँ गुनासो रह्यो। देशको एउटा मात्र प्रसारण माध्यम, त्यो पनि सरकारी स्वामित्व भएको रेडियो नेपालले रेकर्डिङको राम्रो व्यवस्था गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। तर त्यहाँ रेकर्डिङ गर्नुपर्दा एकमुष्ट बाजा बजाउनेहरू समेत उपलब्ध हुँदैनथे। भएका वाद्यवादकहरूमा पनि अनुशासन भन्ने वस्तु रत्तीभर थिएन। रेडियो नेपाल र नारायणगोपालको दूरी बिस्तारै बढ्दै गयो। नारायणगोपालले त पछि कहाँसम्म आरोप लगाए भने उनले गाएका गीतका रेकर्ड त्यहाँका कलाकार र प्राविधिज्ञको मिलोमतोमा बिगारिदिने सम्मका काम भए। साप्ताहिक विमर्शलाई दिएको एक अन्तर्वार्तामा उनले स्पष्ट भनेका छन्, ठुला गायकहरूको कतिपय रेकर्डहरू बीचबीचमा मेटेर बिगारिदिएका छन्। मेरै गीतको कैयौँ रेकर्ड यसरी षड्यन्त्र गरेर बिगारिदिएका छन्। गीत गाउन गयो भने बाजा बजाउने मान्छे सबै आफैले खोज्नुपर्छ। दुई गायक जो लाइब्रेरियन थिए तिनको करतुत जगजाहेर थियो। रेडियो नेपालको यो प्रवृत्ति झन् हाबी हुँदै गयो। अझै त्यहाँ गायकहरू लाइब्रेरियन भएपछि गीतहरू हराउने, रेकर्ड कोरिने नयाँ रोग सुरु भयो। रेडियो नेपाल बाहिरका कलाकारले विरोध गरे पनि त्यो अरण्य रोदन मात्र हुन पुग्यो। शाही शासनकालको पञ्चायती व्यवस्थाको समय रेडियो नेपाललाई गीत सङ्गीत बाहेक अन्य कुराले धान्न सकेको देखिँदैन थियो। तर यही कुरा बुझेर रेडियो नेपाललाई तत्कालीन सरकारले रेडियो नेपाल विकास समितिमा बदलिदियो। रेडियो नेपाल विकास समितिमा बदलिएको दिन सूचना तथा सञ्चार मन्त्री प्रकाश चन्द्र लोहनीले भने, अब रेडियोमा कलाकारहरूका पनि राम्रा दिन आउन थाले। अब कलाकारहरूको उचित कदर हुनेछ, शोषण हुने छैन। मन्त्रीको भाषण प्रसारण भएको महिनौसम्म केही परिवर्तन नदेखेपछि आक्रोशपूर्ण भाषामा नारायणगोपालले भने, तर उहाँको त्यो भाषण नक्कली रहेछ। कलाकारहरूको शोषण खै बन्द भएको? आज विज्ञापन सेवाबाट रेडियो नेपालले लाखौँ कमाइरहेको छ, तर जसको गीत बजाएर ऊ आफ्नो कार्यक्रम सञ्चालित गर्छ त्यो कलाकारलाई एक पैसा दिँदैन। के यो खुलेआम डकैती होइन? आफ्नो व्यथा र पीडा कलाकारहरूले कहाँ भन्ने? त्यतिबेला रेडियो नेपालको भूमिका प्रमुख थियो, तर हुन सकेन। रेडियो नेपाल जस्तै अन्य संस्था पनि त्यही हालतमा थिए। रत्न रेकर्डिङ संस्थान पनि गीत रेकर्डिङ गर्ने काममा भन्दा अन्य औपचारिक र उत्सवधर्मी काममै व्यस्त भएकोमा पनि नारायणगोपालले आक्रोश पोख्थे। उनले भन्थे, तर आज यो संस्था गीत रेकर्डिङ भन्दा अरू कार्यक्रमहरूमा पैसा र समय खर्च गरिरहेछ। जस्तै कहिले शुभकामना सङ्गीत साँझ भन्छ, कहिले प्रतिभाको खोजी भन्छ। खोजेर पनि कहीँ प्रतिभा पाइन्छ? प्रतिभा आफै प्रस्फुटन हुने कुरा हो। रेडियो नेपाल, रत्न रेकर्डिङ, प्रज्ञा प्रतिष्ठान कसैको पनि व्यवस्थापन पक्षबाट उनी खुसी देखेनन्। यति बेला नारायणगोपालले गाउन छोड्यो भनेर उनका विरोधीहरूले खुब हल्ला गरेपछि उनले रत्न रेकर्डिङ संस्थानबाट 7वटा गीतको रेकर्ड निकाले। 2042मा रेकर्ड भएका ती 7वटा गीत रेडियो नेपालले महिनौ महिनासम्म बजाएन, तर पछि फरमाइसको दबाव आउन थालेपछि ती गीत बिस्तारै बज्न थाले र लोकप्रिय पनि भए। उनको लोकप्रियतालाई रेडियो नेपालले रोक्न सकेन। गीतकार एवं पत्रकार शिव अधिकारी 2046 सालपछि रेडियो नेपालमा सल्लाहकार भए। उनीसित एकपटक स्वयं उनले भने, त्यो वार्ता सम्झेर अधिकारीले लेखेका छन्, त्यो रेडियो नेपाल सुधार हुने ठाउँ होइन भनेर नारायणगोपाल टक्क अडिनुभयो। मैले भने, हुन्छ, किन हुँदैन, म दाईहरूसँग पुरानो भूतको उसको गल्तीको लागि क्षमा मागेर नयाँ प्रजातान्त्रिक रेडियो नेपालको आशय थाप्न आउँछु, दिनुहुन्छ? उहाँ गम्भीर हुनुभयो र भन्नुभयो, त्यहाँ केही मान्छे भूतभन्दा पनि भयानक छन्। रेडियो नेपालसँग उनको असन्तुष्टि पछिसम्मै कायम रह्यो। यसबारे रेडियो नेपालमै कार्यरत गायिका तारादेवीले लेखेकी छिन्, नारायण दाईले रेडियोमा किन गाउन छोड्नुभयो त्यो पनि मलाई थाहा छैन। प्रशासनसँग चित्त नबुझेर नगाउनु भएको हो कि किन चित्त दुख्यो म यकिनसँग भन्न सक्दिनँ, तर रेडियोले उहाँलाई के गर्यो भन्ने कुरा म पूर्णतः अनभिज्ञ छु। तारादेवीको जस्तै अभिव्यक्ति नातिकाजी, शिवशङ्कर, फतेमान सबैको यस्तै नै रह्यो, तर नारायणगोपाल किन टाढा भए कसैले बुझ्न सकेनन्।